नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओरालीको पर्खाइमा बसिरहनुभएका मेरा प्यारा प्यारा दर्शक साथीहरूमा म अनुषाको तर्फबाट आरामै हुनुहुन्छ होला, आराम रहनुहोस् यही नै कामना छ। किनभने मौसम अलिकति परिवर्तनशील छ, मौसम परिवर्तन पनि भइरहेको छ। दिउँसोमा घाम चर्को छ, बिहान बेलुका अलिकति चिसो छ, तर आज दिउँसोको कुरा गर्नुपर्दा धुम्म धुम्म नै छ, त्यस्तो विधि गर्मी त छैन, तर धेरैलाई रुगाखोकीले सताएको हुनसक्छ। मलाई पनि रुगाखोकी लागिरहेछ र तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना, आफ्नो ख्याल गर्नुहोला। आज पनि कार्यक्रममा रमाइलो गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। आज आइतबारको यस बसाइमा हामी एकजना पाहुनाको साथमा कार्यक्रममा उपस्थित हुने गर्छौँ र कार्यक्रममा आज पनि एकजना पाहुना आइपुगिसक्नु भएको छ। उहाँको बारेमा आज धेरै जान्ने तपाईँलाई पनि मन होला र कति साथीहरूले उहाँलाई गीतमा देखिरहनु भएको छ। पहिलो पटक कार्यक्रम उकाली ओरालीमा उहाँ आउनु भएको छ। साह्रै मिठो स्वर छ उहाँको, सृजना त्यत्तिकै राम्रो छ, बहुमुखी प्रतिभाको धनी भन्न रुचाउँछु, आफैमा सञ्चारकर्मी पनि हुनुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायक हुनुहुन्छ बैकुण्ठ महत, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बैकुण्ठजी स्वागत छ।
धन्यवाद छ तपाईँलाई अनि इमेज टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरो नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु,
मौसम अलिक चेन्ज भइरहेछ, धेरैलाई सन्चो छैन, तपाईँलाई आराम रहेछ, खुसी लाग्यो।
ठिकै छु भनौँ। अब मैले चाहिँ त्यस्तै हो, अब बिरामी छु भनेर पनि अहिले चाहिँ रेस्ट गर्ने समय छैन, दौडधुप चलिरहेछ, त्यसले गर्दा ठिकै छु।
आहा, व्यस्त हुनुहुन्छ, रेस्ट गर्ने समय छैन भन्नुभयो, धेरै व्यस्त हुनुहुन्छ। भर्खरै मात्र पनि बर्दिवासको कार्यक्रम सकेर आउनु भएको छ होइन, महोत्सवहरूमा हिँडिरहनु भएको छ, कस्तो लाग्छ यो यात्रा?
हजुर हजुर। यात्रा अवश्य पनि रमाइलो लाग्छ।
आहा
कला क्षेत्रमा लागियो र आज चाहिँ विभिन्न मेला महोत्सवहरूमा जान पाइएको छ।
आहा
त्यहाँ गएर सबभन्दा महत्त्वपूर्ण कुरा त के छ भने हामीले नेपाली गीत सङ्गीतका विभिन्न विधाहरूलाई नजिकबाट निहाल्ने अवसर पाएका छौँ।
आहा,
नेपाली लोक संस्कृतिभित्रका पनि विभिन्न संस्कृतिहरूलाई, संस्कारहरूलाई हामीले निहाल्ने अवसर पाएका छौँ। यस अर्थमा भाग्यमानी नै ठान्छु मैले आफूलाई।
खुसी लागेको छ आज बैकुण्ठजीसँग कुराकानी गर्ने मौका मिल्यो। धेरैजना दर्शक साथीसँग चाहिँ टेलिभिजनको पर्दा मार्फत तपाईँ पनि साक्षात्कार हुँदै हुनुहुन्छ होइन। अब सुरुवातका दिनदेखि नै जान्छौँ, किनभने बैकुण्ठजीको बारेमा धेरैलाई धेरै जान्ने जिज्ञासा पनि होला, सञ्चारकर्मी पनि हुनुहुन्छ होइन।
अवश्य, हजुर हजुर।
सुरुवात यो क्षेत्रमा कसरी भयो तपाईँको?
मैले विक्रम सम्वत 2060 सालमा बुटोलको औद्योगिक प्रदर्शनीबाट एउटा लोकगीत गाएर कार्यक्रमको लागि स्टेजमा चढेको थिएँ।
हजुर।
त्यति बेला मलाई चाहिँ एउटा फिलरलाई भर्नको लागि ठाउँ दिएको थियो।
आहा
प्रकाश ओझा दाई आउने कार्यक्रम थियो र खाली भयो ठाउँ।
आहा, खाली भयो त्यहाँ ठाउँ। आहा
अनि त्यो बेलामा ल बाबु तिमीले एउटा गीत गाउन त भन्नुभयो।
आहा,
अनि मैले गीत गाउँदै थिएँ, दुईवटा टुक्का सकिएको थिएन, प्रकाश ओझा दाई आउनुभयो। त्यसपछि मेरो गीत चाहिँ स्टप गरिएको थियो।
छोड्नु पर्यो। आहा
तर पनि जतिजनाले सुन्नुभयो सबैले अत्यन्त रमाइलो मान्नुभएको थियो, राम्रो छ स्वर, ल अगाडि बढ भन्नुभएको थियो।
आहा
आज सागर बोहरा दाई हुनुहुन्न, मैले उहाँकै गीत गाएको थिएँ सुरुमा, फुलको बगैँचा भन्ने गीत। म दाईप्रति श्रद्धाभाव पनि व्यक्त गर्न चाहन्छु यहीँबाट। त्यही नै हो 2060 सालमा र 61 सालदेखि व्यावसायिक रूपमै मैले गीत सङ्गीतहरू प्रकाशन गरेर यो क्षेत्रमा अनवरत रूपमा अगाडि बढिरहेको छु।
आहा, सञ्चारकर्मी हुनुहुन्थ्यो नि त होइन तपाईँ, अनि त्यसपछि गीत सङ्गीततिर लाग्नुभयो, किन सञ्चारमै अलि अझै अगाडि बढ्न मन लागेन तपाईँलाई?
हजुर हो, हजुर हो, अवश्य पनि लागेको थियो। मलाई चाहिँ सञ्चार क्षेत्रले गर्दा नै गीत सङ्गीतमा लाग्ने एउटा चाहिँ बाटो मार्ग प्रशस्त गरे हो मलाई।
आहा
म चाहिँ सञ्चार क्षेत्रमा छँदाखेरि मैले विभिन्न साथीहरूका, विभिन्न कलाकारहरूका गीतहरू मैले बजाएँ रेडियोमा, आधुनिक गीत, पप गीत, लोकगीतहरू बजाएँ। तर एउटा कलाकारले एउटा समाजलाई त्यति नजिकबाट बुझे जस्तो मलाई लागेन।
आहा
समाजको एक्सपेक्टेसन के हो भन्ने कुरा उहाँहरूले बुझेर प्रस्तुत गरेको भए हुन्थ्यो भन्ने जस्तो आफूलाई सधैँभरि अभाव खड्किरह्यो।
आहा
मैले एउटा कुरा सम्झिन्छु, कुनै पनि किताब पढिसकेपछि यदि त्यो किताबले पूर्ण सन्तुष्टि दियो भने तिमी त्यहाँभन्दा अगाडि बढ्दैनौ, तिमी केही असन्तुष्ट भयो भने त्योभन्दा राम्रो राइटर तिमी बन्न सक्छौ, you have to write भनेर त्यस्तो चाहिँ लेखेको थियो होइन।
आहा आहा आहा
त्यसले गर्दा म कता कता असन्तुष्ट चाहिँ भएँ। समाजलाई हेरेर गीत बनाउने हो भने अझै चल्थ्यो होला। हामीलाई त श्रोता दर्शकका क्रिया प्रतिक्रियाहरू आइरहन्थे, कस्तो खालको गीत उहाँहरूले सुन्न रुचाउनुहुन्छ भन्ने हामीलाई थाहा हुन्थ्यो।
ओहो,
तर गीत गाउने चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ अर्कै हुनुहुन्थ्यो। त्यसले गर्दा त्यो कम्बिनेसन नमिले जस्तो लागेर म पनि यसो ट्राई गरौँ न भनेर यो क्षेत्रमा लागेको हो।
आहा आहा,
जे होस् सफलता मिलेको छ, ठिक छ।
पक्कै पनि मिलेको छ। सुरुवातको दिनमा यो क्षेत्रमा लाग्दाखेरि होइन, हुन त सञ्चारकर्मी भइसकेपछि धेरै कलाकारसँगको भेटघाट होइन, धेरैसँग चिनजान त हुन्छ, तैपनि गाह्रो अप्ठ्यारो केही भएको थियो कि थिएन तपाईँलाई?
हजुर। गाह्रा अप्ठ्यारा त हरेकको जिन्दगीमा पर्छन्, त्यसलाई ग्रहण गर्ने जुन ग्रहण गराइको आधारमा त्यसलाई चाहिँ परिभाषित गर्ने गरिन्छ।
आहा
मलाई पनि नपरेको होइनन्।
मलाई चाहिँ गीत सिर्जना गर्नको लागि, गीत रेकर्ड गर्नको लागि त्यति अप्ठ्यारो परेन, तर गीतको पहिलोचोटि चाहिँ मैले बजार व्यवस्थापन गराउन साह्रै हम्मी हम्मी भएको थियो।
आहा
गीत रेकर्ड गरेर लिएर हिँडिसकेपछि म चाहिँ अनामनगरतिर प्रत्येक म्युजिक कम्पनीहरूमा पुगेको छु, शिला क्यासेटमा पनि पुगेको छु, प्रशान्तिमा पनि पुगेको छु।
हजुर। आहा
र हिँड्दै जाँदाखेरि बाटोमा चाहिँ दायाँ साइडमा रहेको सुरताल म्युजिक भनेर यसो देखेँ मैले। त्यति बेला बुद्धिसागर बस्याल दाईको एउटा गीत चाहिँ त्यहाँबाट पब्लिस भएको थियो, डाँफे नाचेर भन्ने एल्बम।
आहा आहा
अनि यहाँबाट कतै भइ पो हाल्छ कि भनेर म भित्र छिरेँ। रामप्रसाद खनाल दाईलाई देखेँ, आलोक श्री दाईलाई देखेँ।
आहा
त्यसपछि उहाँहरूसँग कुरा गर्दा उहाँहरूले गीत नसुनिकनै मलाई चाहिँ हार्मोनियम लिएर आलोक श्री दाई अगाडि बस्नुभयो।
आहा
उहाँले चाहिँ हार्मोनियमको कड चाप्नुभयो। मैले सुरमा गाउँथेँ, बेसुरमा गाउँथेँ, मलाई त्यति बेला त्यति ज्ञान थिएन।
थिएन। हजुर।
त्यस पछाडि मैले गीत गाइसकेपछि बुद्धिसागर बस्याल दाई पनि त्यही हुनुहुन्थ्यो।
आहा
ल राम्रो छ भाइको चाहिँ स्वर पनि राम्रो लाग्यो, गीत पनि राम्रो छ, गर्दा हुन्छ तपाईँहरूले भन्नुभयो।
आहा
त्यसपछि त्यो गीत त्यहाँबाट बजार व्यवस्थापन भएको थियो, पहिलो एल्बम।
आहा भनेपछि सृजना गर्नलाई, रेकर्ड गर्नलाई गाह्रो नभए पनि बजार व्यवस्थापनलाई अलिकति गाह्रो चाहिँ भएको थियो पक्कै पनि।
अवश्य अवश्य। म चाहिँ धेरै दिन काठमाडौँमा डुलेँ त्यति बेला। म त्यति बेला बुटोल बस्थेँ।
आहा हजुर
धेरै दिन काठमाडौँमा डुलेँ। धेरै दिन काठमाडौँ डुल्दाखेरि कतिपयले चाहिँ 3 वर्ष हाम्रोमा समय छैन भन्नुहुन्थ्यो, कतिपयले चाहिँ 2 वर्ष जति पछि पालो आउँछ भन्नुहुन्थ्यो, कतिपयले यो गीतमा क्वालिटी छैन हामी गर्दैनौँ भन्नुहुन्थ्यो डाइरेक्ट, होइन।
हजुर। आहा
त्यसले गर्दा पैसा त खर्च गरेँ, गीत रेकर्ड गरेँ, तर चाहिँ अब बजार व्यवस्थापन हुने हो कि नहुने हो भन्ने कुरा रह्यो।
आहा
त्यसले चाहिँ अलिक ठुलो पीडा दिएको थियो मलाई। त्यही नै हो दुःख भन्नुपर्दा।
हजुर, त्यति हो है।
हजुर।
बैकुण्ठजीसँग धेरै कुरा गर्न मन छ, धेरै उहाँका बारेमा हामीलाई पनि बुझ्न मन छ र हाम्रा दर्शक साथीहरूलाई पनि बुझ्न मन छ। र बैकुण्ठजी पनि आउनु भएको छ, उहाँका मिठा मिठा गीत पनि हामी तपाईँ माझ पस्कन्छौँ भने यतिखेर बैकुण्ठजीकै आवाजमा एउटा गीत सुन्न मन लागेको छ हामीलाई।
कुन चाहिँ गीत सुनौ?
तपाईँले सुरुवातका दिनका गीत सुन्न चाहन्छौँ यतिखेर चाहिँ हामी।
धन्यवाद। मैले चाहिँ यो गीत 2061 सालमा रेकर्ड गरेको हुँ।
आहा
यो गीतमा पहिला मेरो भोकल राखिएको थियो, पछि सुरताल म्युजिक कम्पनीले चाहिँ राजु परियार दाईको भोकल राख्नुपर्ने भयो, त्यसपछि मात्रै बजार व्यवस्थापन हुने भयो।
आहा
कसो भन्नुहुन्छ तपाईँले भन्नुभयो।
आहा
मलाई त्यति बेला सिर्जनै मात्रै भए पनि बजारमा जाओस् भन्ने कुरा थियो, एउटा आवश्यकता हो।
थाहा पाओस् होइन। आहा
आवश्यकताहरू पछि मान्छेको विकसित हुँदै गए पनि बढ्दै गए पनि मलाई त्यति बेला मेरो सिर्जना मात्रै जाओस् भन्ने भएर मैले चाहिँ ओके गरेँ र त्यही गीत बजारमा गएको थियो।
हो हो
प्रिया रिजाल चाहिँ त्यसको म्युजिक भिडियोमा खेल्नु भएको थियो, गीत राम्रो भएको थियो।
आहा हुन्छ पक्कै पनि।
म त्यही गीत सुनाउन चाहन्छु। यसमा शब्द सङ्गीत मेरो छ, आदरणीय दाजु राजु परियार र दिदी लक्ष्मी नेउपानेले गाउनुभएको छ त्यो गीत।
आहा पक्कै पनि।
हे बीचमा माया छ भने छुटाउन, छ भने छुटाउन, आँट नगर दुई मुटु हो जुटाउन, मायालुलाई एउटा भनाइ छ। बरु पहिले नलगाउ हो पिराती, धोका दिन सक्त मनाइ छ।
आहा
छ भने छुटाउन, छ भने छुटाउन, आँट नगर दुई मुटु हो जुटाउन, मायालुलाई एउटा भनाइ छ। बरु पहिले नलगाउ हो पिराती, धोका दिन सक्त मनाइ छ। बरु पहिले नलगाउ हो पिराती, धोका दिन सक्त मनाइ छ।
साँच्चीकै साह्रै मिठो गीत, सृजना त्यतिकै राम्रो रहेछ होइन। र धेरैजना दर्शक साथीलाई आज उहाँका यस्ता यस्ता गीत हामी तपाईँ माझ पस्किन लागिरहेका छौँ। साँच्चीकै गीत हेरिसकेपछि ओहो भन्ने तपाईँले पनि गर्नुहुन्छ। र कार्यक्रममा उहाँसँग केही प्रश्न छन् तपाईँको भने चाहिँ फोन गर्न सक्नुहुन्छ। र बैकुण्ठ महतलाई कार्यक्रम उकाली ओरालीमा भने पहिलोपटक देख्दै हुनुहुन्छ तपाईँले। साह्रै मिठो स्वर छ उहाँको, सृजना त्यतिकै राम्रो छ। धेरै कुराकानी हामी गर्नेछौँ। यतिखेर भने उहाँकै गीत कार्यक्रममा पस्किन लागिरहेका छौँ पहिलोपटकको उकाली ओरालीमा। धेरै साथीहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, उहाँलाई खोज्न सक्नुहुन्छ, उहाँका सृजनाहरू खोज्न सक्नुहुन्छ भने यतिखेर भने कार्यक्रम उकाली ओरालीमा यो मिठो कोसेली तपाईँका लागि। हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओराली, इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ। म छु तपाईँको साथमा अनुषा भने तपाईँ धेरै दर्शक साथीहरूले हामीलाई साथ दिइरहनु भएको छ। अनि तपाईँको अनि हाम्रो साथमा आज हुनुहुन्छ लोक तथा दोहोरी गायक बैकुण्ठ महत। उहाँसँग कुराकानी गरिरहेका छौँ र उहाँको भर्खरै मात्र तपाईँलाई हामीले गीत प्रसारण गऱ्यौँ। त्यो गीत चाहिँ उकाली ओरालीमा पहिलो पटक बजेको छ भन्दा पनि एक हप्ता अगाडि मात्र उहाँले युट्युबमा राख्नु भएको थियो, एक हप्ता अगाडि मात्र उहाँले रिलिज गर्नुभएको गीत पनि हो। साह्रै मिठो र संस्कृतिलाई विशेष जोड दिएको देउडा गीत रहेको छ। यो गीतको बारेमा पनि चर्चा परिचर्चा हामी गर्नेछौँ। तपाईँलाई यदि मन परेको छ भने तपाईँले बुधबारको बसाइमा रोज्न पनि सक्नुहुन्छ कार्यक्रम उकाली ओरालीमा फोन गरेर, यो युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ है। र बैकुण्ठजी, जस्तो भर्खरै हामीले देउडा गीत हेऱ्यौँ, तपाईँ गुल्मीको होइन, अब देउडा गीत गाउनु भएको छ होइन।
हजुर हजुर हो,
अब देउडा भन्ने बित्तिकै सुदूरपश्चिममै जन्मेर त्यहीँको मान्छेले गाउँदाखेरि त्यो टोन आउँछ होइन।
आउँछ, हजुर हो।
अब तपाईँले होइन म देउडा संस्कृतिलाई बचाउनु पर्छ भन्ने हिसाबले पनि यो गीत गाउनु छ, कतिको अप्ठ्यारो सजिलो कस्तो भयो, हामीलाई अलिकति अनुभव सुनाउनुहोस् न।
अवश्य पनि यो गीत चाहिँ मेरो रहरको विषय भएको हुनाले रहरमा मैले अलि अभ्यास पनि बढी गरेँ, त्यसले गर्दा त्यति गाह्रो चाहिँ मलाई फिल त भएन।
हजुर।
तर पनि म के स्वीकार्छु भने त्यही जुन परिवेशमा जन्मिएर त्यहीँको गीत सानैदेखि हुर्किएर सुनेर हुर्कनु भएका सर्जकहरूले जतिको मैले गाउँछु भने पनि गाउन सक्ने कन्डिसन नरहन सक्छ होइन।
हो।
यसमा पनि त्यो कुरा म चाहिँ स्वीकार गर्छु।
हजुर।
तर त्यहीँको सर्जकहरूले पनि राम्रो गाउनु भएको छ भन्नुभएको छ, मलाई इन्सपायर गर्नुभएको छ। यो चाहिँ मनोज सिंह धामी भाइले चाहिँ कम्पोज गर्नुभएको हो, शब्द सङ्गीत उहाँको हो र मैले गाउने अभ्यास गरेँ। जे होस्।
र होइन राम्रो सुनेको छ र भिडियो पछि हेर्दाखेरि पनि होइन हामीलाई एकदमै राम्रो लाग्यो। जस्तो धेरै गीतहरू बनिरहेका हुन्छन् होइन, गीत एकातिर हुन्छ, भिडियो एकातिर हुन्छ।
हजुर
जस्तो यो गीतको कुरा गर्नुपर्दा गीत र भिडियो चाहिँ म्याच पनि भएको छ।
हजुर
यस्तो प्रकारको भिडियो बनाउन त अलिक धेरै गाह्रो हुन्छ नि होइन, किनभने संस्कृतिलाई समातेको छ नि त, त्यही भएर।
केही हो यसमा सबै कुराहरू परिपुर्याउँदाखेरि खर्चहरू बढ्छ, समय अलिकति लामो समय लिन्छ र जसको हामीले चाहिँ अपेक्षित बेनिफिटहरू पाउँदैनौँ होइन, यस्तो छ। तर पनि मलाई के लाग्छ भने मैले मेरो 14 वर्ष पुरा भयो मेरो साङ्गीतिक क्षेत्रको, यो साङ्गीतिक जीवनमा पहिलोपटक देउडा गाउँदैछु होइन।
हजुर।
पहिलोपटक गाएकै चिज पनि मैले चाहिँ पूर्ण दिन सकिनँ भने होइन, गर्छु भन्दा भन्दै कतिपय चाहिँ एक्सिडेन्टली बिग्रिने कुरा छुट्टै कुरा हो, तर इन्टेन्सनल्ली मैले बिगारेँ भने त मैले पनि त आखिर देउडा संस्कृतिलाई न्याय त गरिनँ।
हजुर। हो हो हो।
मैबाट न्याय नभइसकेपछि दर्शक श्रोतालाई न्याय गर्न कर त लाग्दैन भन्ने कुरा सोचेर मैले चाहिँ शङ्कर विशी दाईसँग यसको बारेमा धेरै लामो छलफल गरियो, बिन्दुवासिनी म्युजिक कम्पनीसँग पनि लामो छलफल गरेर र सबैतिरबाट यसरी राम्रो गरौँ भनेर गरे हो।
हो हो, पक्कै पनि।
हेरौँ के कति चाहिँ दर्शक श्रोताको जिज्ञासा के कस्तो छ, तर म चाहिँ सन्तुष्ट छु।
र साँच्चीकै भन्ने हो भने सुदूरपश्चिमलाई सुन्दर पश्चिमको रूपमा पनि लिने गरिन्छ र त्यहाँको संस्कृति एकदमै अमूल्य पनि छ होइन।
हजुर छ हो,
हुन त हाम्रो देश नेपाललाई चिनाउने एउटै माध्यम भनेकै संस्कृति हो होइन। यो संस्कृतिको जगेर्ना गर्नुपर्छ भनिरहँदाखेरि तपाईँले यस्तो राम्रो गीत पनि लिएर आउनु भएको छ।
अवश्य अवश्य।
तर अब अहिलेको कलाकारिता क्षेत्रको कुरा गर्नु यति धेरै व्यावसायिकतातिर ढल्केको छ कि हुनुपर्छ, व्यावसायिक हुनु जरुरी नै छ बाँच्नको लागि, तर संस्कृति जोगाउने भनेर जुन गीतहरू बनिरहेका हुन्छन् नि, ती गीतहरूबाट पक्कै पनि यहाँले भन्नुभयो जस्तो बेनिफिट भनेको एउटा संस्कृति जोगाएको छ है भन्ने मात्र आइरहेको छ भने धेरै कलाकार साथीहरूले यस्ता गीतहरू सृजना गर्न, यस्ता गीतहरू बनाउन, यस्ता भिडियोहरू बनाउन अलिकति पछि परेको हो कि भन्ने हामीलाई भान हुन्छ।
हजुर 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 हजुर
जस्तो सुदूरपश्चिमकै धेरै कलाकार साथीहरू हुनुहुन्छ नि त, उहाँले नै अझै गाइदिनु भए त मैले व्यक्तिगत रूपमा भन्नुपर्दा कार्यक्रम उकाली ओरालीमा बजाउने देउडा गीतहरू नै छैनन् होइन, अडियो पछि नै छैनन्, यस्ता कुराहरू कम भइरहेका छन्।
हुनुहुन्छ। हजुर हजुर हो।
यसलाई के भन्नुहुन्छ तपाईँ?
यसमा त अब तपाईँ हामी सबैको उत्तिकै दायित्व रहन्छ होइन। हाम्रो दायित्व रहँदा रहँदै पनि कतिपय कुराहरू देउडा संस्कृति त्यो भाषामा अभ्यस्त नभएको कारणले गर्दा, त्यहाँको संस्कारमा अभ्यस्त नभएको कारणले गर्दा हामीले गर्छौँ भनेर पनि नहुने कुरा हो।
हजुर।
त्यहाँका साथीहरूको हामीले सहयोग त लिन जरुरी नै छ होइन, कि त लामो समयसम्म त्यसको लागि रिसर्च गर्नु पर्यो, अन्यथा हामी चाहिँ त्यहाँका साथीहरूको सहयोग लिनुपर्छ।
हो हो हो। हो हो।
हामी सहयोग लिएर काम गर्ने हो, तर त्यहाँका साथीहरू जो त्यहीँ हुर्किनु भयो, तिनी गीत सुन्दै आजसम्म आउनुभयो भने त्यहाँका साथीहरूलाई अझै धेरै सहज हुन्छ।
ओहो।
उहाँहरूले आफ्नो संस्कृति बचावटको लागि र संस्कृतिलाई सम्वर्धन प्रवर्धन गर्नको लागि अलि बढी क्रियाशील हुनुपर्छ जस्तो मलाई लाग्छ। व्यावसायिकता छुट्टै पाटो हो। आखिर जस्तो गीत बनाए पनि व्यावसायिकताको रूपमा भन्ने हो भने अहिले सङ्गीतको व्यवसाय त्यति अपेक्षित सफलतातर्फ छैन।
हो हो, पक्कै पनि। छैन।
हामी स्टेजहरूबाट आफू चाहिँ जीविकोपार्जन गर्ने हो भने स्टेजमा त यिनी गीतहरू पनि त चल्छन्, कल्चरल गीतहरू पनि चल्छन्, यसका पनि छुट्टै फ्यानहरू छन्।
हो हो।
तर हामी चाहिँ पस्किएर दिने ठाउँमा भएको हुनाले पस्किएर दिने मान्छेले पोइजन्स त नदिउँ न होइन, हामीलाई पनि त पाप लाग्ला नि।
हो हो, पक्कै पनि।
दर्शक श्रोताहरू त हामीले जस्तो दियो त्यस्तै खान बाध्य हुनुहुन्छ होइन। एक दुई ठाउँ एक दुईजनाले गाली गर्नु होला, तर पनि उहाँहरू आफै आएर त्यो भाग खोज्न त सक्नुहुन्न।
पक्कै पनि।
त्यसले गर्दा पस्किने र दिने ठाउँमा रहेको भान्सेले कसैलाई पनि नराम्रो बिहेभ नगरिकन राम्रो चिज पस्केर दिनुपर्छ। पोइजन्स मिसिएको खाना चाहिँ दिनु हुँदैन भन्ने कुरा मलाई चाहिँ त्यस्तो अनुभूति हुन्छ, त्यस्तो लाग्छ। त्यसले गर्दा म सम्पूर्ण हाम्रा सर्जकहरूलाई, कलाकारहरूलाई संस्कृतिलाई सम्वर्धन गर्ने दायित्व पनि हाम्रो हो है। त्यसको साथमा केही परिवर्तन पनि ल्याउँ, ठिक छ होइन, तर संस्कृतिको धरातल चाहिँ नछोटौँ भन्छु मैले।
बैकुण्ठजीले यो भनिरहँदा कति साथीहरूले कार्यक्रम हेरिरहनु भएको छ, उहाँले भन्नुहोला होइन, बैकुण्ठ महतले आज देउडा गीत एउटा ल्याएर संस्कृतिको कुरा गरे हो कि भन्ने पनि सोचिरहनु भयो होला हाम्रो दर्शक साथीहरूले पनि। र उहाँका यस्ता यस्ता गीतहरू छन् जुन गीतले तपाईँलाई सन्देश मात्र दिँदैन, तपाईँलाई पनि केही गरौँ भन्ने भावना जगाउने गर्दछ। र अहिले एक्जाम्पलको रूपमा हाम्रो अगाडि मादल छ होइन, हाम्रो ईश्वरी पनि हुनुहुन्छ कार्यक्रममा होइन, उहाँले पनि हामीलाई धेरै सहयोग गरिरहनु भएको छ कार्यक्रम उकाली ओरालीलाई राम्रो बनाउनको लागि भने। यो मादल भन्ने बित्तिकै मैले ईश्वरीलाई ठ्याक्कै सम्झिन्छु।
हजुर हजुर
ईश्वरी जस्तै यस्ता धेरैजना हाम्रा साथीहरू हुनुहुन्छ जो यो मादललाई नै जीविकोपार्जन बनाएर होइन, एउटा आफ्नो कसरी आफूलाई दैनिकी चलाउने त भने मादललाई नै सहारा लिइरहनु भएको छ।
हजुर हजुर हो हो
यो मादलको विषयमा पनि हाम्रो बैकुण्ठजीले निकै राम्रो गीत बनाउनु भएको छ।
हजुर। मादल एउटा लोकबाजा र प्रमुख लोकबाजा, त्यसले गर्दाखेरि यो मादलको विषयमा पनि गीत सिर्जना गरौँ भन्ने मलाई लाग्यो।
आहा, हजुर हजुर,
र मादल वादकको रूपमा आफ्नो जीविकोपार्जन गर्नुभएका ईश्वरीजी लगायत धेरै साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको एउटा सम्मान पनि भयो।
आहा, हजुर, आहा आहा,
र त्यसभित्र मैले व्यवहारिक शब्दहरू पनि राखेर मादल भन्ने गीत बनाएँ, जुन गीत मन पनि पराइदिनु भएको छ सबैले।
त्यही त मन पराउनु भएको छ पक्कै पनि।
हजुर,
आज उकाली ओराली हेर्ने दर्शकहरूको लागि पनि हुन त हामीले भिडियो प्रसारण पनि गर्नेछौँ, तर यतिखेर बैकुण्ठजीबाट हामी यो गीत सुन्न चाहन्छौँ।
धन्यवाद। सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल गुन्ना, मरी जाने जिन्दगीको केही भरोसा हुन्न। सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल गुन्ना, मरी जाने जिन्दगीको केही भरोसा हुन्न। ए नाच माया नाच माया, हे नाच माया हो नाच माया। पहाडमा दुध भैँसीको खान्छन् हिमालमा चौरीको, पहाडमा दुध भैँसीको खान्छन् हिमालमा चौरीको। बैसालाई साथी हात पाखुरीको बुढेसकाल लौरीको। सानो मादल सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल गुन्ना, मरी जाने जिन्दगीको केही भरोसा हुन्न। सानो मादल घिन्ताङ घिन्ताङ ठुलो मादल गुन्ना, मरी जाने जिन्दगीको केही भरोसा हुन्न। ए नाच माया, ए नाच माया, ए नाच माया हो नाच माया।
आहा, साँच्चीकै हाम्रो बैकुण्ठजीले गीत गाउँदा म अहिले यहाँ नाच्नै लागिसकेको थिएँ, तर के गर्नु उठ्न मिल्दैन।
उठ्न मिल्दैन अहिले।
साँच्चीकै एकदमै यो यहाँले भन्नुभएको जस्तै मादललाई यहाँले विषय उठाउनु भयो, तर धेरै कुरालाई समेट्नु भएको छ होइन, निकै राम्रो सृजना गर्नुभएको छ, निकै मिठो स्वर पनि यहाँको।
हजुर, समेटेको छ,
र साँच्चीकै यस्तो भनिरहँदाखेरि होइन, कला संस्कृति, अब हामीले संस्कृतिको कुरा गरिरहँदा लोकबाजाको पनि त संरक्षण भयो नि त यसले त होइन।
संरक्षण हो। हजुर हो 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 हो
नेपालमा गीत सङ्गीत अहिले यति धेरै गीतहरू बनिरहेका छन्, चाहे लोक होस्, चाहे पप होस्, चाहे आधुनिक होस् होइन।
हजुर हजुर
अब हामीले अघि भर्खरै कुरा गऱ्यौँ, व्यावसायिक रूपमा हेर्ने हो भने त्यति सफल देखिँदैन, तर पनि स्टेजका कार्यक्रमले कलाकारलाई धानी त रहेको छ नि होइन।
हजुर, धानेको छ अवश्य।
भविष्य कस्तो देख्नु भएको छ बैकुण्ठजी? तपाईँ लागिरहनु भएको छ निरन्तर।
भविष्य त मैले उज्जवल देख्छु नेपाली सङ्गीतको होइन।
आहा, हजुर,
त्यसले गर्दा सङ्गीतको भविष्य उज्जवल नभएको भए त आज सङ्गीतप्रति यत्रो क्रेज हुन्थेन।
हो हो हो, आहा आहा,
यसको व्यवस्थापनको जरुरी छ, व्यवस्थापन पनि निकट भविष्यमै होला होइन। हाम्रो पुस्ताले यसको चाहिँ पूर्ण श्रेय लिन पाएन भने पनि, राम्रोसँग यसबाट जीविकोपार्जन गर्ने सबै बाँच्ने खालको वातावरण बनेन भने पनि भावी पुस्ता त एक दिन सङ्गीतकर्मी हो भनेर गौरव गरेर बाँच्न सक्ने, राम्रै घर घडेरी जोडेर बस्न सक्ने चाहिँ हुन्छ।
हजुर,
र हिजोको दिनहरूमा पनि छुट्टै थियो, समय थियो, कुनै दिनमा एल्बम बेचेर हामीभन्दा अग्रज कलाकारहरूले घर घडेरी जोड्नुभयो होइन, व्यवस्थित जीवन चाहिँ जिउनु भएको छ।
हजुर, आहा,
आज चाहिँ त्यस पछाडि पिआरबिटी सिआरबिटीको कुरा आयो।
आयो,
आज चाहिँ स्टेज पर्फर्मेन्सको लागि विभिन्न कलाकारहरू दिन दौडामा हुनुहुन्छ, देश दौडामा हुनुहुन्छ, उहाँहरूले चाहिँ दिनको 1 लाखसम्म पारिश्रमिक लिएर जानुभएको छ होइन।
हो हो हो,
यो त स्वर्णकाल नै हो, तर हामीले दर्शकहरूको मनमुटुमा बस्न सक्यौँ भने त अवश्य पनि सबैको लागि प्लेटफर्म त रहेछ त भन्ने कुरा यो पनि हो।
हजुर हजुर, आहा आहा,
र अर्को कुरा रोयल्टी त्यस्तो सङ्कलनको सिस्टम, रोयल्टीको व्यवस्थापन र रोयल्टी वितरण प्रणाली, एउटा वैज्ञानिक त्यो प्रणालीको पनि कुनै दिनमा चाहिँ शुभारम्भ होला।
हजुर, आहा आहा,
जस्तो टेलिभिजनले रोयल्टी तिर्ने दिन पनि आउला, दोहोरी साँझहरूले तिर्ने पनि आउला, यातायातको साधनहरूमा बज्ने गीतहरूले रोयल्टी तिर्ने दिन पनि आउला होइन।
हो हो,
एउटा त्यो कस्तो हो भने भित्रैबाट आउनुपर्छ कि होइन।
हो हो हो।
त्यो नियमन गर्ने कुराहरूमा कहाँसम्म नियमनकारी निकायहरू पुग्न सक्छन् भन्ने कुरा छुट्टै कुरा हो।
हा हा हा।
तर चाहिँ मान्छेलाई एउटा नैतिकताको नियमले बाँधेको हुन्छ, नैतिक नियमबाट विचलित चाहिँ कोही पनि हुनुहुन्न। अहिले त देश नै सिस्टममा चल्न सकेको छैन, अब धेरै परिवर्तनहरू आए देशमा होइन।
हजुर। हो हो हो।
अब चाहिँ केही संस्थागत होला कि भन्ने आशा अपेक्षा हामीले गर्ने पर्ने कुरा हो। त्यसले गर्दाखेरि देश नै सिस्टममा नचलिरहेको अवस्थामा सङ्गीतको सिस्टमको बारेमा कुरा गरेर त त्यो हुँदैन होइन।
हुँदैन पक्कै पनि।
त्यो त सङ्गीत पनि एउटा विधा नै हो, त्यसको एउटा संस्कारले त कहीँ न कहीँ त हानिरहेको हुन्छ।
जस भविष्य उज्जवल छ होइन, व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा यहाँले गरिरहँदाखेरि होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, र गीत सङ्गीतलाई व्यवस्थापन गर्नुपर्छ भनिरहँदाखेरि हिजो आजको कुरा गरौँ, आज भोलिको त अब के हुन्छ हामीले देखाएको छैनौँ, तर गीत सङ्गीत कलाकारहरूमा पनि राजनीतिकरण धेरै भयो, राजनीति छायो भन्ने धेरै कुराहरू आइरहेका छन्, यसलाई के भन्नुहुन्छ यहाँले?
त्यसले गर्दा भविष्य उज्जवल छ भन्छु मैले। अवश्य अवश्य, हजुर हजुर हजुर, अवश्य छ छ छ। म चाहिँ के भन्छु भने राजनीतिक आस्था भन्ने कुरा कता कता हरेक व्यक्तिको व्यक्तिगत स्वतन्त्रताभित्र पर्छ, तर जसले एउटा सामाजिक सङ्घ संस्थामा प्रभाव पार्नु हुँदैन, जसले एउटा वर्गभित्र कलाकारको वर्ग होइन, कलाकारिताभित्र त्यसले प्रभाव पार्नु हुँदैन।
पक्कै पनि। आहा आहा।
क्षमता भएको कलाकारलाई जसले पनि प्लेटफर्म दिनुपर्छ।
ओहो।
आज एउटा क्षमता भएको कलाकारलाई तपाईँले प्लेटफर्म दिनुभयो भने एक वर्ष अगाडि ऊ चाहिँ सङ्गीतको क्षेत्रमा इस्टाब्लिस हुन सक्यो भने तपाईँले गरेको एउटा गुरुत्व होइन, तपाईँले गुरुआमाको भूमिका निभाइरहनु भएको हुन्छ त्यहाँ।
ओहो।
त्यसले गर्दाखेरि हामी सबैले क्षमतालाई चाहिँ पहिचान गरौँ। त्यहाँभित्र राजनीति भनेर राजनीति त वास्तवमा राज्यको नीतिलाई कार्यान्वयन गर्ने, राज्यले दिएका सुख सुविधाहरूलाई जनताको साथसम्म पुर्याउने खास त्यो हो नि त त्यसको उदाहरण त होइन, त्यसको परिभाषा त।
आहा आहा।
तर राजनीतिको संस्कार बिग्रिएको हुनाले हामीले त्यो राजनीति भन्छौँ होइन।
हजुर।
कलाकारिताभित्र त्यस्तो खालको गलत नीति होइन, गलत जुन चाहिँ चिन्तनका साथमा आउने खालको कसैले पनि गर्नु हुँदैन।
आहा।
त्यसभित्र कुनै पार्टीको झन्डा बोकेर त्यसभित्र चाहिँ म फलानु पार्टीको भनेर पनि हुनेवाला केही छैन।
ओहो हो।
आखिर त्यहाँभित्र आएर पार्टीको जुनसुकै ठुलो नेता भए पनि गाउनको लागि त स्वरै चाहिने होला, सिर्जना गर्नको लागि त क्षमतै चाहिने होला होइन।
हो पक्कै पनि। हजुर हजुर हजुर।
त्यसले गर्दा आफ्नो ठाउँ छ, पार्टीभित्र राजनीति गर्नेले राजनीति गर्नुहुन्छ, कलाकारिता गर्नेले कलाकारिता गर्ने हो।
आहा आहा।
म त्यही नै भन्छु, हामी बिचमा राजनीतिको ध्वास त्यति तुक सहितको हुँदैन।
आहा। आस्था राख्न पाइयो होइन, कलाकार सबै पार्टीको हुनुहुन्छ होइन, आस्था पक्कै पनि राख्न पाइयो, कसैको विचारसँग आफू।
हो अवश्य। देशमा यो नेपालको नागरिक भएको हैसियतले होइन, नेपालको चाहिँ निर्वाचन आयोगले मान्यता दिएका दलहरू सबै दलहरूलाई फरक फरक व्यक्तिहरूले चाहिँ आफ्नो तर्फबाट सहयोग गर्ने उहाँहरूलाई स्वतन्त्रता छ।
आहा। हजुर पक्कै पनि। हजुर।
तर त्यो दलको आडमा आएर हाम्रो न त लोक तथा दोहोरी गीत प्रतिष्ठानभित्र त्यसको त्यहाँ छविलाई धुमिल्याउने गर्न मिल्छ, न त कलाकार वर्गभित्रको कुनै पनि सदस्यलाई उसले त्यस्तो खालको पक्षपाती व्यवहार चाहिँ गर्न मिल्छ, त्यो हुँदैन।
ओहो। आहा। हाम्रो बैकुण्ठजीसँग कुराकानी गर्दा गर्दै समय गएको पनि मलाई थाहा भएको छैन। यति राम्रो बोल्नुहुन्छ उहाँले, यति राम्रा राम्रा कुराहरू गर्नुहुन्छ। यतिखेर चाहिँ मलाई ईश्वरीले अब ब्रेक गएन भने चाहिँ मैले जानेको छु भनिसक्नु भएको छ। त्यही भएर यतिखेर हामी विश्रामतिर लाग्छौँ। विश्रामपछि फेरि पनि उहाँसँग केही कुराकानी गर्नको लागि हामी आउनेछौँ। तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि लागौँ छोटो विश्रामतिर। हजुर, कार्यक्रममा राखिएको दोस्रो अनि आजको लागि अन्तिम विश्रामपछि पुनः स्वागत छ। धेरै साथीहरूले फोन गरिरहनु भएको छ, मैले फोनको घन्टी सुनिरहेको छु होइन, तर के गर्नु, आज जहाँसम्म लाग्छ तपाईँसँग कुराकानी हुन पाउँदैनौँ, हामीले कुराकानी गर्न सक्दैनौँ। बैकुण्ठजीलाई पहिलोपटक कार्यक्रम उकाली ओरालीमा बोलाएका छौँ। उहाँको बारेमा केही जान्ने पक्कै पनि तपाईँले पनि जान्नुभयो होला र अर्को बसाइमा चाहिँ तपाईँसँग प्रत्यक्ष कुराकानी पनि गरौँला, दोहोरी खेल्न पनि हामी उहाँलाई बोलाउँला। निकै राम्रो दोहोरी खेल्नुहुन्छ होइन। आज चाहिँ उहाँसँग अलिकति कुरा अधुरो हुन्छ जस्तो लागिरहेछ, केही प्रश्नहरू अझै मसँग छन्, त्यही भएर उहाँसँग नै कुराकानी गर्न लागिरहेको छु। यतिखेर धेरै गीतहरू छन् तपाईँका, साँच्चै मनपर्छ मलाई होइन, र व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई दुई कुराले ठग्यो भन्ने गीत असाध्यै मनपर्छ।
हजुर हजुर, धन्यवाद, धन्यवाद तपाईँलाई।
यतिखेर त्यो गीत सुन्न मन लाग्यो मलाई। आहा,
चौतारीको लहरे पिपल ओझेलाई पार्यो बरको छायाले, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले, एउटा आफ्नो रूपैले हो अर्को मायाले।
साँच्चै हो त? साँच्चै
त्यो त खै
गीत मात्र हो।
गीत मात्र हो।
होइन, आंशिक सत्यता पनि हुन्छ कुनैमा, मेलखामा संयोग मात्रै हुनेछ अवश्य।
कसैको जीवनसँग मेल खाएमा मात्र हुनेछ।
तर हाम्रो समाजमा घटेको घटना चाहिँ यो सत्य हो, कहीँ न कहीँ घटेको त होला नि त, नघटिकन त मेरो दिमागमा पनि आएन, यही समाजकै उपज त हुँ म पनि, त्यसले गर्दा।
साँच्चै आहा आहा, पक्कै पनि आएन होला होइन। आहा, कहिले आफ्नै जीवनसँग मेल पनि खान सक्छ, कहिले अरूको जीवनसँग मेल खाएका कुराहरू पनि गीतमा बन्न सक्छन् होइन।
हजुर हो, अवश्य पनि। हामीले खास त हाम्रो समाजले देखेका भोगेका, हाम्रो समाजमा घटेका घटनाहरूलाई नै गीत बनाइयो भने त्यो सामाजिक गीत बन्न जान्छ र समाजका हरेक व्यक्तिहरूले त्यसमा अपनत्व बोध गर्नुहुन्छ।
हजुर। आहा, आहो,
त्यसैले गर्दा यो समाजकै घटना हो।
साँच्चीकै मलाई पनि असाध्यै मनपर्ने गीत हो। र अब लगभग हामी अन्त्य अन्त्यतिर छौँ बैकुण्ठजी, धेरै कुरा गर्न मन थियो होइन, अब आज अलि अधुरो रहे पनि अर्को बसाइमा हामी पुरा गर्नेछौँ।
हजुर, अवश्य अवश्य, हस् हस्,
अब धेरैजना दर्शक साथीहरूलाई जानकारी दिनु पनि जरुरी छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले विभिन्न कार्यक्रमहरू नेपाली लोकगीत सङ्गीतको संरक्षणको लागि, प्रवर्धनको लागि र विकासको लागि गरिरहेको छ होइन।
हजुर गरिरहेको छ। हजुर हो,
यसै क्रममा अब फेरि दोहोरी प्रतियोगिता पनि हुँदैछ होइन, जानकारी गराउनुहोस् न हामीलाई।
हुँदैछ। हजुर, यही चैत्र 13 गतेदेखि 17 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हामीले एउटा रनिङ सिल्ड प्रतियोगिता गर्दैछौँ।
आहा, हजुर
विगतका वर्षहरूमा पनि रनिङ सिल्ड प्रतियोगिता भएका हुन्।
हजुर
हामीले विगतका वर्षहरूमा दोहोरी साँझ, अन्तर दोहोरी साँझ स्तरीय गर्थ्यौँ, तर अहिले चाहिँ खुल्ला दोहोरी गीत रनिङ सिल्ड प्रतियोगिता गर्दैछौँ, जसलाई अर्नाले चाहिँ त्यसको मुख्य स्पोन्सर रहेको छ, प्रायोजन रहेको छ।
हजुर हजुर, खुल्ला, आहा आहा, प्रायोजन गरेछ, आहा,
त्यो कार्यक्रम अत्यन्त भव्य हुन्छ। हामीले त्यसको तयारी चाहिँ धुमधडाका गरिरहेका छौँ।
हजुर हजुर, आहा,
तपाईँहरूले पनि साथ दिनुभएको छ। त्यसले गर्दाखेरि 13देखि 17सम्म नेपाली चैत्र 13देखि 17सम्म नेपाली लोकसङ्गीतलाई मन पराउने र नेपाली लोकसङ्गीतलाई मन पराउन चाहने, अझै नजिकबाट निहाल्न चाहने होइन सबै दर्शक श्रोतालाई म काठमाडौँको भृकुटी मण्डपमा उपस्थित जनाएर हाम्रो कार्यक्रमप्रतिको टिका टिप्पणीहरू, गुनासाहरू, जिज्ञासाहरू र हामीलाई राम्रो छ भने हामीलाई केही शुभेच्छाहरू पनि प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
चैत्र 13देखि 17सम्म, आहा, हजुर, आहा आहा आहा,
र तपाईँहरूले चाहे बमोजिमका कार्यक्रमहरू गर्दै हाम्रो प्रतिष्ठान अगाडि बढ्ने हो र जनताको साथ बिना, हाम्रा दर्शक श्रोताको साथ बिना त हामी अपूर्ण हुन्छौँ। र सम्पूर्ण सञ्चारकर्मीहरूलाई पनि म आज यो लोकप्रिय इमेज टेलिभिजन मार्फत र अनुषाजीको तर्फबाट समेत पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू हामीलाई नजिकबाट निहाल्नुहोस्, मन नपरे हामीलाई खबरदारी गर्नुहोस्।
आहा,
खबरदारी सहितको समर्थन भनेको तुक सहितको समर्थन हुन्छ, जसले गर्दा बाटो नभेराइकन अगाडि बढ्ने साहस प्रदान गर्छ हामीलाई।
हो हो,
म यही भन्न चाहन्छु।
धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गरेर। नेपाली लोक साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउनको लागि मेहनत गरिरहनु भएको छ होइन। छुट्टा छुट्टै विषय, कहिले बेरोजगारीको कुरा उठाउनुहुन्छ, विशेष गरी समाजमा घटेका कुराहरू नै तपाईँले लिइरहनु भएको हुन्छ।
हजुर,
मलाई अझै सुन्न मन लागेको गीत एउटा छ है, तर अब समय पनि सकिन लागिसकेको छ।
अवश्य।
एक टुक्रा त सुन्छु नै, को भन्दा को कम होइन।
हजुर हजुर
यसमा धेरै कुराहरू आएका छन् जुन कुराहरू चाहिँ धेरै पपुलर पनि भएका थिए होइन।
हजुर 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 हजुर, धन्यवाद।
यो गीत एक टुक्रा सुनौँ अनि हामी बिदा माग्छौँ।
यो गीत चाहिँ नेपाल सरकारको आश्वासन हो तत्कालीन, होइन? त्यो सरकारले काम पुरा गर्न सक्यो भने त्यो शुभेच्छा पनि हो, बधाई पनि हो। यदि सकेन भने त्यो व्यङ्ग्य पनि हो र त्यसको चाहिँ प्रतिकार पनि हो।
ओहो, हजुर।
त्यसले गर्दा म यो गीत गाउन चाहन्छु। गायिका शीतल शर्मा र मैले गाएका थियौँ। हाम्रो देशले पानी जहाज चलाउने भाछ, हाम्रो देशले पानी जहाज चलाउने भाछ, नपत्याएर मैया पत्रिकामा छ, अब त हामी नि को भन्दा कम, को भन्दा कम, यो खुसीमा ठोक्का मादल घिनघि नागिनी ताङ, ओहो घिनघि नागिनी ताङ, मैना चाहिँ तालैमा छाम छाम छाम, मैना चाहिँ तालैमा छाम छाम छाम, मैना चाहिँ तालैमा छाम छाम छाम, मैना चाहिँ तालैमा छम छम छम।
साँच्चीकै यो गीतले पनि धेरै कुरा बोलेको छ। यो गीत तपाईँले प्रत्यक्ष हेर्न पनि सक्नुहुन्छ। र आज अलिकति अधुरो रह्यो बैकुण्ठजीसँगको कुराकानी, अर्को बसाइमा हामी पुरा गर्नेछौँ। यति धेरै व्यस्त हुनुहुन्छ तर पनि कार्यक्रममा आइदिनु भयो।
होइन, अवश्य पनि तपाईँहरूले खोज्दाको दिनमा, तपाईँहरूले चाहिँ सम्झँदाको दिनमा हामीले व्यस्त भएकै कारण के हो भने मिडियाकै लागि हो, सङ्गीतकै लागि हो। त्यसले गर्दा सङ्गीतकै लागि म व्यस्त हुन चाहन्छु। मेरो व्यस्त हुने समय चाहिँ तपाईँले थप 1 घन्टा बढाइदिनु भयो नि, त्यसमा म तपाईँप्रति आभारी छु, टेलिभिजनप्रति आभारी छु।
हजुर, खुसी लागेको छ। अझै धेरै सफलताले चाहिँ तपाईँको पाइला चुमोस्, हाम्रो तर्फबाट यही शुभकामना छ।
धन्यवाद छ तपाईँहरू जस्ता सञ्चारकर्मी अनि इमेज टेलिभिजन परिवार र सम्पूर्ण दर्शक श्रोताहरू, यहाँहरूले मलाई खबरदारी सहितको माया गर्न कहिले पनि नबिर्सिनु होला, कन्जुसाइ नगर्नु होला। मैले बाटो बिराएँ भने तपाईँले मलाई झापट हान्ने पनि अधिकार छ।
आहा, हो,
सामाजिक व्यक्तित्व निर्माण गर्नको लागि हिँडेको मान्छे भएको हुनाले समाजले मेरा हरेक पाइलाहरूमा औला उठाउने सामर्थ्य राख्दछ।
आहा,
त्यसले गर्दा म समाजको बन्न चाहन्छु, म राष्ट्रको बन्न चाहन्छु। राष्ट्रले मलाई चाहिँ माया गर्दै गरोस्, खबरदारी गर्दै गरोस् र तपाईँहरूले पनि मलाई खबरदारी गर्नुहोला।
हजुर, पक्कै पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र आज हामीले कार्यक्रममा कुराकानी गर्यौँ लोक तथा दोहोरी गायक बैकुण्ठ महत, जो आफैमा सर्जक हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ। उहाँका धेरै कुराहरू यस्ता छन् जो अर्को बसाइमा हामी पुरा गर्नेछौँ उहाँलाई सोधेर। आजको कार्यक्रममा अवधिभर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक साथीलाई मुटुभरिको माया अनि हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रम उकाली ओरालीबाट हामी दुवैजना बिदा चाहन्छौँ। तपाईँको बाँकी पल शुभसँग बितोस्। नमस्कार।